भाइ बहिनीहरू, अब म तिमीहरूलाई विद्युतको अवरोधकहरूको जडानबारे केही कुरा भन्न गइरहेको छु। विद्युत अवरोधकहरूको जडान दुई प्रकारको हुन्छ। या त तिनीहरू आपसमा श्रेणी क्रममा जोडिन्छ या त तिनीहरू आपसमा समानान्तर क्रममा जोडिन्छ। हुन त मिश्रित जोडाइ पनि हुन सक्छ, तर मूलभूत रूपमा अवरोधकहरूको जडान श्रेणी क्रम जडान या समानान्तर क्रम जडान हुन्छ। त भाइ बहिनीहरू, योभन्दा पहिले म तिमीलाई अलिकति फेरि विद्युत अवरोध भनेको के हो र विद्युत अवरोधक भनेको के हो भन्ने बुझाउँछु, त्यसपछि मात्र अवरोधकको जडानबारे कुरा गर्छु। कुनै पनि सुचालक तारबाट करेन्टको प्रवाह गरिदियो भने कुनै सुचालक तारले त्यो करेन्टलाई सजिलै प्रवाह हुन दिन्छ भने कतिपय सुचालक तारहरू यस्ता छन् जसले करेन्टको प्रवाहलाई निकै अवरोध पुर्याउँछ। यस्तो निकै अवरोध पुर्याउने सुचालक तारहरूलाई अवरोधक भनिन्छ। त्यस्ता अवरोधकहरू तिमीले व्यवहारमा पनि देखेका छौ, जस्तै हिटरमा राखिएको नाइक्रोमको तार विद्युत अवरोधक हो, जसबाट करेन्ट फ्लो हुँदा यो रातो हुने गरी तात्छ। त्यस्तै बल्बभित्र राखिएको टंगस्टेनले बनेको फिलामेन्ट पनि विद्युत अवरोधक हो, त्यसबाट करेन्ट फ्लो हुँदा त्यो सेतो हुने गरी तात्छ विद्युत अवरोध बढी भएकोले। त्यस्तै अन्य चिजहरू पनि छन्, कन्स्ट्यान्टाइन, म्याङ्गानिन इत्यादि। यी विद्युतका अवरोधकहरूको विद्युत अवरोध ज्यादा हुन्छ, जबकि हामी तामाको तार जसलाई घरमा हामी करेन्ट प्रवाह गर्ने उपयोग गर्छौं, एल्युमिनियमको तार जसलाई हामी यो ओभरहेड वायरमा चाहिँ करेन्ट प्रवाह गर्नलाई एक सहरदेखि अर्को सहरसम्म पुर्याउनलाई समेत युज गर्छौं, तिनीहरूको विद्युत अवरोध अत्यन्तै कम भएकोले तिनीहरूलाई अवरोधक भनिँदैन। अब त्यो अवरोधक नाइक्रोम जस्तो, टंगस्टेन जस्तो लाई हामी दुई किसिमले जडान गर्न सक्छौं। अहिले म तिमीहरूलाई श्रेणीक्रम जडानको विषयमा केही बताउन गइरहेको छु। यो एउटा विद्युत अवरोधक हो, यो अर्को, यो अर्को। मैले यहाँ तीनवटा विद्युतका अवरोधकहरू देखाएको छु र यसरी जडान गरेको छु। यस्तो जडानलाई श्रेणीक्रम जडान भनिन्छ। मतलब जब विद्युतका अवरोधकहरूलाई क्रमिक रूपले एकपछि अर्को गरी जोडिन्छ, जसले गर्दा सबै अवरोधकबाट समान करेन्ट बहन्छ भने त्यस्तो जोडाइलाई अवरोधकको श्रेणीक्रम जडान भनिन्छ। यहाँ मैले क्रमिक रूपमा जोडेको देखाएँ। अब हामीले यहाँबाट करेन्ट पठायौँ, करेन्टको सिम्बोल हामी आई राख्छौँ, I 1 ampere current पठायौँ भने त्यही 1 एम्पियर यहाँबाट पनि बग्छ, यहाँबाट पनि 1 एम्पियर, यहाँ करेन्ट बाँडिँदैन, किनभने बाटै छैन बाँडिने, एउटै बाटो भएर बहन्छ। अवरोधकको श्रेणीक्रम जडानमा सबै अवरोधकले समान करेन्ट प्राप्त गर्दछन्। यो श्रेणीक्रम जडानको मूल विशेषता हो। त्यसैले मैले एउटा विशेषता यहाँ के लेखेँ, प्रत्येक अवरोधकबाट समान करेन्ट बहन्छ। अब यस्तो किसिमको जडानमा भोल्टेज बाँडिन्छ, त्यसैले कुल भोल्टेज बराबर प्रत्येक अवरोधकको भोल्टेजको योग हुन्छ। यसलाई बुझ्नको लागि एकछिन म तिमीहरूलाई अर्को केही कुरा बताउँ। मानिलियो यो एउटा ए बिन्दु छ, यो अर्को बी, अर्को सी बिन्दु, अर्को डी। अब हामीले यहाँ करेन्ट पठायौँ, यो विद्युतको अवरोधकको जोडाइमा करेन्ट पठायौँ ब्याट्री जोडेर, अनि एउटा भोल्टमिटर लियौँ। भोल्टमिटर भनेको त्यो उपकरण हो जसले भोल्टेज नाप्छ अथवा पोटेन्सियल फरक नाप्छ। हामीले भोल्टमिटरको एक छेउलाई ए मा जोड्यौँ, अर्को छेउलाई डी मा जोड्यौँ भने यहाँ करेन्टको प्रवाह भइरहेको अवस्थामा त्यसरी जोडियो भने त्यसले बिन्दु ए देखि डी यो दुईटा बिन्दु बीचको कुल पोटेन्सियल फरक नाप्छ। कुल पोटेन्सियल फरक जसलाई हामी भी अक्षरले संकेत गर्न सक्छौँ, भी अक्षरले संकेत गर्न सक्छौँ भने अब त्यसलाई फेरि जोडाइलाई निकाल्नु, त्यो भोल्टमिटरलाई अब ए र बी दुई बिन्दुमा जोड्नु भने यसले अब के नाप्छ भन्दा ए र बी दुई बिन्दु बीचको पोटेन्सियल फरक नाप्छ। अर्थात् एक एकाइ विद्युत चार्ज ए देखि बी बिन्दुसम्म बहँदा त्यो दुई बिन्दु बीचमा कति कार्य भयो त्यो नाप गर्छ। त्यसलाई हामी V1 मानौँ। अब त्यसै गरेर फेरि त्यसलाई झिक्नु, झिकेर अब बी र सी दुई बिन्दुमा भोल्टमिटरलाई जोड्नु, जोड्दाखेरि अब पोटेन्सियल फरक अर्थात् भोल्टेज फेरि नापिन्छ र यो दुई बिन्दु बीचको पोटेन्सियल फरक अर्कै भ्यालु आउला, जस्तै V2 मानौँ। फेरि त्यसलाई झिकौँ र त्यही पोटेन्सियल फरक फेरि नापौँ, तर सी र डी दुई बिन्दु बीचको पोटेन्सियल फरक नाप्दा यहाँनिर मानिलियो V3 आयो भने।
यो प्रयोगबाट के देखिएको छ भने V1, V2 र V3 लाई हामीले आपसमा जोड्यौं भने त्यो बराबर कुल पोटेन्सियल फरक अर्थात् बिन्दु A र D बीचको सुरुमा नाप गरिएको पोटेन्सियल फरक कति थियो त्योसँग बराबर हुन्छ। यसको मतलब मानिलिउँ यो 10 भोल्ट हो भने हुन सक्छ यो 5 भोल्ट, यो 3 भोल्ट, 5 र 3 ले 8 हो, यो 2 भोल्ट, अथवा यहाँ 4 3 3 पनि हुन सक्छ। यसको मतलब के भने यस्तो किसिमको अवरोधकहरूको श्रेणीक्रम जडानमा भोल्टेज बाँडिन्छ र कुल भोल्टेज बराबर प्रत्येक अवरोधकको भोल्टेजको योग हुन्छ, जसलाई म्याथमेटिकली हामी V equal to V1 plus V2 plus V3 यदि अरू पनि जोडिएका छन् भने डट डट गर्दा हामी देखाउन सक्छौँ। अब अर्को कुरो भर्खर मैले के बताएँ भनेदेखि V equal to V1 plus V2 plus V3 अथवा अरू पनि हुन सक्छन्, तीनटा मात्रै देखाएको छ। अब यही समीकरणको आधारमा म अर्को नयाँ कुरो तिमीहरूलाई बताउन जाँदैछु, तर त्योभन्दा पहिले म सम्झाउँ। V equal to IR यो ओम्स ल हो, ओमको नियमले दिएको सूत्र। अब यदि यस्तो हो भने V equal to IR, total voltage equal to total current र टोटल रेसिस्टेन्स हो भने पहिलो रेसिस्टरको लागि V equal to IR को कुन रूप हुन्छ? यो पहिलो रेसिस्टरको रेसिस्टेन्स R1, दोस्रोको R2 र तेस्रोको R3 मानौँ भने V equal to IR पहिलो रेसिस्टरको लागि, पहिलो अवरोधकको लागि V equal to IR ले कुन रूप लिन्छ भन्दा यहाँ भोल्टेज V1 छ, करेन्ट त्यही नै करेन्ट हो, तिनैवटाबाट बग्ने उति नै करेन्ट, रेसिस्टेन्स R1 छ। त दोस्रोको लागि, दोस्रो अवरोधकको लागि त्यही V equal to IR को रूप के हुन्छ? V2 equal to IR2 हुन्छ। यहाँ V2 IR2 current त त्यति नै हो। तेस्रोको लागि V equal to I, V3 equal to IR3 हुन्छ। अब V1, V2 र V3 का मानहरूलाई मैले यहाँ राखिदिएँ भने के हुन्छ? V को ठाउँमा IR हुन पुग्छ, V1 को ठाउँमा IR1, V2 को ठाउँमा IR2, V3 को ठाउँमा IR3, IR3 अनि यस्तै यस्तै अरू पनि यदि छन् भने अब यहाँ मैले I लाई कमन लिइदिएँ भने R1 plus R2 plus R3 plus अरू पनि छन् भने हुन पुग्छ। अनि I I cancel हुन्छ, therefore R equal to R1 plus R2 plus R3 plus अरू पनि हुन सक्छ। यसको मतलब एउटा अर्को नतिजा निस्क्यो, यस्तो किसिमको अवरोधकको जडानमा कुल विद्युत अवरोध, जसलाई R अक्षरले यहाँ मैले लेखेको छु, कुल विद्युत अवरोध प्रत्येक अवरोधकको अवरोधको योगसँग बराबर हुन्छ। हरेक अवरोधकको अवरोध भनेको R1 R2 R3 तिनीहरूको योगसँग बराबर हुन्छ। Mathematically R equal to R1 plus R2 plus R3। अब म अहिले बताएका कुरालाई छोटकरीमा भनौँ, जब विद्युत अवरोधकहरूलाई क्रमिक रूपले एकसँग अर्को जोड गरी जोडिन्छ, जसले गर्दा उति नै करेन्ट सबै अवरोधकबाट बहन्छ भने यस्तो अवरोधकको जडानलाई श्रेणीक्रम जडान भनिन्छ। यस्तो जडानमा प्रत्येक अवरोधकबाट उति नै करेन्ट बहन्छ, तर यस्तो जडानमा भोल्टेज अवरोधकहरू माझमा बाँडिन्छ र कुल भोल्टेज भनेको अवरोधकहरू प्रत्येक अवरोधकको भोल्टेजको योगसँग बराबर हुन्छ। र यस्तो जडानमा कुल विद्युत अवरोध बराबर प्रत्येक अवरोधकको विद्युत अवरोधको योगसँग बराबर हुन्छ।